ढिलो पो होला जस्तो लाग्यो त।
नेपालमा पहाडतिर हुँदाखेरि पहिला पहिला गोरुको मासु खानु हुँदैन भनेर भन्थ्यो। अब विदेशमा आएपछि अरू त पाउँदै नपाउने, अनि यही गोरुको मासु भए पनि छोड्नु हुँदैन भनेर मैले चाहिँ पुरा गोरुको मासु चाहिँ होइन, यो पेट बाकुलो भुँडी चाहिँ पाउँदो रहेछ यहाँ अलि सस्तोको।
हुन्छ होइन, तेल त अनि यसरी खाएर कहाँ हुन्छ त? ग्यास्ट्रिकले गाह्रो बनाउँछ गाइस, के भन्नु।
अरू त महँगो महँगो छ हौ, कस्तो धेरै महँगो महँगो, किनेर खानु नसक्ने नसक्ने।
ग्यास्ट्रिक कुदेको कुदै गर्छ। म बसेको बसेकै।
त्यही भएर यो अस्ति नै लिएर आएको थिएँ। अनि आज चाहिँ पुरा यहाँ बनाएर चाहिँ खानुलाई तयार गरेको, तर ढिलो हुन लागिसकेको छ।
अब यहाँ मेची जुवामा त लाग्नै पर्यो होला
यो भिडियो पनि मजाले बनाउन पाइएन। अब दुःख नमान्नु होला, गरिबको झुपडीमा के गर्नु, आउनुभयो भिडियो हेरिदिनु भयो। यदि तपाईँ मसँग साथी बन्नुभएको छैन भने बनिदिनु होला। आगामी दिनमा कुनै दिन सहयोग गर्न सक्छु कि होइन। मेरो कमसेकम 2000 3000 जति तुरुन्तै साथीहरू बनाउनु पर्ने भएको छ। साथीहरू नहिचकिचाइकन साथी बनिदिनु होला है। र पुरा भिडियो हेर्नु होला, कस्तो लाग्छ अनि जस्तो लाग्यो त्यस्तै भन्नु होला।
है। देखाउनु
तपाईँहरूको हरेक कमेन्टको रिप्लाई आउनेछ। खत्रै छ, हुँदैछ है, हुनु चाहिँ हुँदैछ है गाइस, खत्रै हुँदैछ है। तपाईँहरूलाई पनि ग्यास्ट्रिक छ भने तेल खानु हुँदैन भने टक्कसँगले रोटी बनाउनु होला अनि मासु मांस ल्याउनु होला। कुनै पनि मासुहरू लिएर बनाएर खान सकिन्छ। अनि तेल चाहिँ पहिला मजाले पकाएर अनि तेल चाहिँ एउटा पनि नराखिकन सबै त्यसलाई तारेर राखिदिनु होला। अनि विदेशमा हुनुहुन्छ भने त तपाईँहरू कोदोको रोटी त पाउँदैन, गहुँको रोटी पाउँछ, धानको पिठोको रोटी पनि हुन्छ। अनि खबुसहरू पाउँछ, खबुसहरू यसरी खबुसहरू लिएर खान सक्नुहुन्छ।